फिल्म बलिदानको दुईवटा पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरिएको छ। फिल्मको प्रदर्शन मिति विक्रम सम्वत 2082 सालको दशैंको फुलपाती अर्थात् असोज 13 गतेलाई तोकिएको निर्माण पक्षले घोषणा गरेका छन्। फिल्मको सार्वजनिक फर्स्ट लुकमा नायक समीर भट्टको दुईवटा लुक्स प्रस्तुत गरिएको छ। फिल्मका निर्देशक सन्तोष सेनले यो फिल्मले नेपालको सार्वभौम भूमिमा भइरहेको शोषण, अन्याय र समाजको तथाकथित नायकीहरूको विरुद्धको सङ्घर्षको कथा भनेका छन्। सार्वजनिक गरिएको दुई पोस्टरमध्ये एक पोस्टरमा नायक समीर भट्ट काली माताको अगाडि उभिएर हातमा त्रिशूल र हतियार बोकेर भावुक मुद्रामा देखिएका छन्। यो फिल्ममा समीरले दानव प्रवृत्तिको मानिसको बलि चढाएपछिको दृश्य हो। यस्तै अर्को पोस्टरमा समीर केही भिलेनहरूको नरसंहार गर्दै गरेको अवस्थामा छन्। यसले पनि फिल्मको कथावस्तु कुन शैलीमा तयार पारिएको छ भन्ने कुरा बुझ्न सकिन्छ। यो फिल्म निर्माण गर्नका लागि निकै नै मेहनत गरिरहेको निर्माण पक्षले बताएको छ। फिल्ममा दक्षिण भारतीय चर्चित एक्सन निर्देशक स्ट्यान्डर्ड श्यामको पनि नेतृत्वमा 30 जनाको टोलीले अत्याधुनिक प्रविधिबाट एक्सनको दृश्य खिचेको छ।